काठमाडौँमा 5 महिना भयो म आएको। मलाई कसैले पनि त्यस्तो सहयोग गरेन कि दाइ। थुप्रै संस्थाहरूसँग भेटेको मैले, तर एक रुपियाँ पनि तिनीहरूले सहयोग गरेन मलाई। दाइ तपाईँ मेरो लागि भगवान् बनेर आउनुभएको, मलाई नयाँ जीवन दिनुभएको कि दाइ तपाईँले। यस्तो गर्दा गर्दा घुम्दा घुम्दा पागल भइसक्यो। कहिले कसो मन गर्छ पुलबाट हाम फालेर मर्दिनँ।
तर यो भाइको हेर्नुहोस् त यो हालत, हामी हेर्न पनि सक्दैनौँ। यो मानव तीर्थस्थल हो इन्द्रेणी, कसैको कागजपत्र चाहिँदैन, जस्ताको तस्तै देखेपछि हामी सपोर्ट गर्छौँ। तपाईँ संसारका दिनी मानिसले पनि हामीलाई।
कस्तो प्रणाली बनायौँ दाइ हामीले, जहाँ कुहिएको खुट्टा प्रमाण हुँदैन, वडाको सिफारिस प्रमाण हुन्छ।
दिगन्त।
जिन्दगीमा हारेँ दैव हारेँ। सायद कृष्ण बजगाई नआइदिएको भए यो इन्द्रेणीमा यति धेरै पीडाका गीत पक्कै बन्थेनन्, किनभने अरू चलेका कलाकारले दुईटा पनि नेपाली लोकदोहोरी बनाएर इन्द्रेणीलाई उपहार दिन सक्नु भएको छैन। मलाई यो जिज्ञासा लाग्छ। धेरै धन्यवाद कृष्ण बहिनी, तपाईँ प्रत्येकचोटि आएका पीडाका दुःखका गीतलाई टक्कै बनाइहाल्नुहुन्छ अनि अरू बहिनीहरूले गाउनुहुन्छ। यो गीत गाइराख्दा हामी नजिक छौँ दर्शकवृन्द। मलाई कतै साह्रै ठुलो अप्ठ्यारो अवस्थामा परेर शरीरभरि कुहिएर डुङडुङ गन्नाएर वरिपरि बस्न नसक्ने अवस्थाको त्यो अनुभूति भइरहेको छ। धादिङ गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 7 लोक्क बसेरीका भानु नेपाली आज स्टुडियोमा आउनु भएको छ। उहाँको खुट्टा तल औँलाहरू कुहिँदै कुहिँदै झर्दै झर्दै गइसकेका छन्। यो बुद्ध जन्मेको देश, प्रजातन्त्र आएको देश, सबभन्दा संसारमा मन्दिरै मन्दिरै भएको राजधानी भएको देश, सबैभन्दा बढी समाजसेवी सङ्घ संस्था भएको देश, देशको विकास गर्नका लागि एउटै पार्टीले नभएर एउटैबाट 17वटा पार्टी खोलिएको देश,
सबभन्दा बढी सामाजिक अभियन्ताहरू उम्रिएको देश,
सबैभन्दा बढी सामाजिक अभियन्ताहरू उम्रिएको देश। तर हेर्नुहोस् त, एउटा मात्र होइन, हजारौँ यस्ता कथाहरू आइलाग्छन् इन्द्रेणीका यी श्रृङ्खलामा। दुःख लाग्छ आज। तर यसरी देशको सामाजिक सेवामा अहोरात्र खट्ने इन्द्रेणी, यस्ता भानु नेपाली जस्ता 10 जनालाई एक दिनको गरिन्थ्यो होला, आज दिउँसो बेलुकी 6 बजीसम्म कति गरिन्थ्यो। खैर जे होस्, आज इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणी स्विट होटेलको यो तल कैलाश हलमा ठाउँ पाइयो, त्यसका लागि उहाँहरूलाई धन्यवाद। आउनुहोस् अब एकछिन उहाँसँग कुराकानी गरौँ। र सबभन्दा पहिला मेरो मित्र सबै टिमसहित म रमेश प्रसाई। अहिले जनताको चाहना नै राम्रा राम्रा मान्छे एक ठाउँमा भएनन् भन्ने छ। भानु भाइ नमस्कार।
नमस्ते, म 22 वर्षको भएँ।
कति वर्षको हुनुभयो तपाईँ? 22 वर्षको हुनुभयो। घर कहाँ भन्नुभयो? त्यही धादिङको लोक्क बसेरी।
धादिङ।
कहाँ बस्नुहुन्छ?
अहिले यो दाईको पसल छ, सुमन दाई मासु पसल छ, बुङ्गुर मासु पसल। त्यहीँ अगाडि सोध्छु, यो दाईहरूले खानासाना खिलाउनुहुन्छ मलाई।
ए पसलको अगाडि रोडमा, सडकमा के ओढ्नुहुन्छ, के ओछ्याउनुहुन्छ?
त्यसै दाई कम्बल ओढ्छु, ब्ल्याङ्केट ओढ्छु।
अनि चिसै भुइँमा बस्नुहुन्छ। अस्पतालमा किन जानु भएन?
अस्पतालमा मेरो पासमा केही उपचारको लागि केही पनि भएन। पहिला के भन्छन् अलिअलि पैसा कमाएर के भन्छन् खुट्टा सन्चो थियो, 15,000 रुपियाँ जति गरेको थिएँ मैले। त्यसमै हस्पिटल गएको मैले के भन्छन् त्यसमा मेरो के यसमा भिडियो एक्सरेको पहिला के भन्छन् 3200 3000 3500 रुपियाँ जति लाग्यो। फेरि त्यसको बादमा ब्लड टेस्ट भयो।
तपाईँ कति भयो घर छोडेर आएको? घर को को हुनुहुन्छ?
घर अहिले त कोही पनि छैन, त्यही बुवा त बित्नु भयो, आमा त घरै छन्।
बुवा आमा खै? आमा खै?
जग्गा जमिन सम्पत्ति के छ तपाईँको?
हाम्रो केही पनि छैन, त्यही 2 आना जग्गा छ।
तपाईँलाई सरकारले क्यान्सर पीडितहरूलाई सहयोग गर्ने भनेको छ, उपचारको घोषणा गरेको छ, तपाईँलाई यो कुरा थाहा छैन कि तपाईँलाई कुनै सहयोग कसैबाट भएन?
भएन मलाई कसैबाट सहयोग,
तपाईँको गाउँपालिका नगरपालिकाबाट
संस्थाहरूबाट पनि सहयोग भएन मलाई।
कसैले पनि देखिने गरेन यही मासु पसले दाइले बाहेक।
हो,
के तपाईँले सहयोग लिने प्रयास चाहिँ गर्नुभएको थियो?
थुप्रै गरेको मैले सहयोग लिने प्रयास, तर कसैले पनि त्यस्तो सहयोग गरेन मलाई।
हामी सधैँ राजनीतिक नेताहरूलाई प्रश्न गर्छौँ, नेताहरू चाहिँ बिग्रिएको देश हो यो, त्यसकारण देश बिग्रियो भनेर, नेताहरू गलत भएको कारणले देश बिग्रियो भनेर हामी भन्छौँ। तर आज मेरो प्रश्न चाहिँ नेतालाई होइन, एकजना गायक र एकजना लेखकलाई छ। यो बुद्धिजीवी र कलाकारहरू पनि बिकेको देश हो। एउटा पार्टीको चुनाव प्रचारमा बजेको एउटा गीत सम्झना छ दाइ मलाई, जहाँ भनिएको थियो एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाले फेरि दबाई पायो। आज म प्रश्न गर्न चाहन्छु इन्द्रेणी मार्फत त्यो गीत गाउने गायक र त्यो गीतका रचनाकारलाई, खोइ फेरि दबाई भानु नेपाली जस्तालाई, खोइ क्यान्सर पीडितलाई फेरि दबाई? जे पनि गाइदिने, जे पनि लेखिदिने। त्यसकारण बुद्धिजीवी र कलाकारहरू पनि बिकेको देश हो यो।
तपाईँको कहिलेबाट यस्तो भयो?
5 महिना भयो मलाई यस्तो भएको।
पहिला सुरुमा के भएको थियो?
पहिला सुरुमा हिलोले खाइदिएको थियो, त्यति बेला म ज्यामीको काम गर्थेँ, लेबरको काम।
हिलोले खाथ्यो।
त्यति बेला मैले 15,000 रुपियाँ कमाएको थिएँ। 15,000 रुपियाँमा मैले अलिअलि इलाज के भन्छ इलाज गर्न लागेको। हस्पिटलमा मलाई भनेको तपाईँको इलाजमा के भन्छ यो अपरेसन गर्नुपर्छ, तपाईँको 35,000 रुपियाँ लाग्छ। त्यति बेला मेरो पासमा पैसा भएन, यताउता के भन्छ भाडाभाडा यताउता गर्दा गर्दा पैसा सबै सकियो मेरो।
अनि तपाईँ इन्द्रेणी छ भन्ने पहिला थाहा पाउनु भएको थिएन?
हस्पिटलमा पहिला थाहा पाएको थिएँ मैले, त्यस्तो टिभीमा हेरेको हो मैले, तर अहिले यो दाइले लिएर आउनुभएको मलाई।
हजुर।
ए, तपाईँलाई यहाँसम्म आउने पनि थाहा थिएन?
थाहा थिएन। यो दाईहरूले पैसा आफ्नो खोल्तीबाट भाडा लगाएर मलाई यता लिएर आउनु हो।
अनि यो क्यान्सरै भइसकेको हो भाइ? हो, कसले भन्यो?
डक्टरले भनेको यो काट्नै पर्छ तपाईँलाई, यति यति काट्न पर्छ।
के भन्नुभयो? नै त्यति काटेर पनि त फाल्न पर्यो नि, सन्चो हुन्छ भने। हेर्नुहोस् त, कुहिएर दर्शकवृन्द हेर्नुहोस् त, मान्छेको शरीर यस्तो भइरहेको छ, यति धेरै समाजसेवा गर्ने त्यही गाउँमा होला नि वास्तवमा, तर यो भाइ यसरी बसिराखेको छ। तर यो भाइको हेर्नुहोस् त यो हालत हामी हेर्न पनि सक्दैनौँ। यो मानव तीर्थस्थल हो इन्द्रेणी, कसैको कागजपत्र चाहिँदैन, जस्ताको तस्तै देखेपछि हामी सपोर्ट गर्छौँ। तपाईँ संसारका दिनी मानिसले पनि हामीलाई सशर्त केही पनि दिनुभएको छैन, निशर्त तपाईँको भावनाले दिनुहोस् भन्नुभएको छ, त्यही हामी विश्वासका पात्र भएका छौँ। आज कृष्ण कणेल र इन्द्रेणी छैन भने यस्ता मानिसको अवस्था के हुन्थ्यो? कैयौँ मानिसहरू यसै मरिरहेका छन् बाटा बाटामा। मलाई दुःख लाग्छ। अरबौँ विदेशबाट ल्याएर यस्ता जनताको लागि ऋण जनताको टाउकोमा बोकाइदिने सरकारले हामी जस्ता संस्थालाई व्यवस्थित गरेर अझ जनउपयोगी बनाउन सकिन्छ कि सकिन्न? आज दुःख लाग्छ। कति गनाएको छु, खुट्टा जति गइसक्यो। हेर्नुहोस् त, उसको बाउ छैन, उसको आफन्त हेर्ने छैन, रोडमा सुत्छ। यो देशका नागरिकका लागि हजारौँ हजार शहीद घाइते र बेपत्ता हुनु पर्यो, तर यिनै जनताले यस्तो छ भने यो गणतन्त्र भन्न सुहाउँछ? म अस्पतालमा पनि खबर गर्नेछु र तपाईँले पनि गर्नुहोस्। आज उहाँलाई म 30,000 दिएर पठाउनेछु।
यो सुरुवात मात्रै हो, तपाईँ गएर अस्पतालमा भर्ना हुनुहोला। इन्द्रेणी मार्फत तपाईँको यो मुद्दा उठेपछि पक्कै पनि मनकारी मनहरूले तपाईँलाई सहयोग गर्नु नै हुनेछ।
कुनै कागजपत्र पनि चाहिँदैन, केही पनि चाहिँदैन। मान्छेको पीडा देखेपछि, वास्तविक व्यवहार देखेपछि हामी सपोर्ट गर्छौँ भाइ। यो हाम्रो पनि होइन, हाम्रो एउटा होइन म भन्दिनँ। यदि हामीले यति दुःख गरेर मैले यो ठाउँमा रात दिन नखाई नखाई नसुती नसुती 12 वर्षमा एक दिन पनि सुतिएन, तपस्वी गर्नेहरूलाई पनि शारीरिक रूपमा यति दुःख हुँदैन। र आज यहाँ ल्याइया थियो र यो ब्रान्ड बन्यो, सबैले सपोर्ट गर्नुभयो। तपाईँ जस्ता अप्ठ्यारोमा परेका जसको सहारा छैन त्यसको लागि सहारा बन्यो। त्यस कारण पनि मैले मान्छेको तीर्थस्थल हो, मानव तीर्थस्थल। पशुपतिमा तपाईँ गएर 3 घन्टा रोए पनि एउटा लास जलाउन पाइएन, दाउरा भएन भनेर समाचार आउँछ। हेर्नुहोस्, पशुपति त महाविश्वको तीर्थस्थल हो, तर त्यसको तीर्थस्थलले त्यो भौतिक रूपमा साथ दिएन। त्यो अदृश्य रूपमा भोलिकोलाई भन्दा अहिले तत्कालको लागि भौतिक रूपमा साथ दिनको लागि इन्द्रेणी मानव तीर्थस्थल हो, हामीले स्थापित गरेका छौँ। लाउनुहोस् यो 30,000। के भन्नुहुन्छ भाइ?
विचारमा यो 30,000ले उहाँको उपचार गर्न त पुग्दैन। इन्द्रेणीले नेपाल क्यान्सर अस्पताल अथवा भरतपुर क्यान्सर अस्पतालमा पहल गर्न जरुरी छ। कृष्ण दाई,
तपाईँ के भन्नुहुन्छ?
मैले दाइ काठमाडौँमा 5 महिना भयो म आएको, मलाई कसैले पनि त्यस्तो सहयोग गरेन कि दाइ। थुप्रै संस्थाहरूसँग भेटेको मैले, तर एक रुपियाँ पनि तिनीहरूले सहयोग गरेन मलाई मेरो इलाजको लागि। त्यही भएर आज मलाई रुन दाइ, तपाईँ मेरो लागि भगवान् बनेर आउनुभएको, मलाई नयाँ जीवन दिनुभएको कि दाइ तपाईँले। यस्तो गर्दा गर्दा घुम्दा घुम्दा पागल भइसक्यो। कहिले कसो मन गर्छ पुलबाट आम पालेर मर्दियो। तर दाइ यो पैसाले अब मैले उपचार गर्न पाउँछु।
तपाईँ पिर नगर्नुहोस्। तपाईँलाई यो खुट्टा काटेर सन्चो हुन्छ भने हामी त्यसको लागि पहल गर्छौँ। हामी पनि विवश छौँ, धेरै छन्, कता गर्ने कता नगर्ने, बडा तनाव छ। कैयौँ मान्छे आन्द्राभुँडी निक्लिएका समेतलाई हामीले अहिले उपचार गरेर घर पठाइसकेका छौँ, तर हामी पनि क्रिटिकल अवस्थामा आउँदा अलि चित्त दुखिया छ।
सल्केको चुरोट तान्ने समाज हो दाइ यो। सल्केको चुरोट तान्ने र ठुटो भएपछि एस्ट्रेमा फ्याँकिदिने।
सल्केको चुरोट पनि आफूले खाइराखेको छ भने च्याप्प समाएर आफ्नो मुखमा लगाएर ठुटो पारेर फालिदिने समाज हो यो। त्यसकारण सल्केका चुरोटहरूले पनि बुझ्नुपर्छ, हामीलाई एकैछिन ठुटो नहुन्जेलसम्म समाएको, त्यसपछि त फ्याँकिहाल्छ भनेर। भोलि अस्पताल जानुहोस्, ऊ त्यो साथीले लानुहुन्छ, कति लाग्दो रहेछ, त्यहाँको डाक्टरको नम्बर दिनुहोस्, म त्यसलाई सिधै फोन गर्छु होइन। हेर्नुहोस् त, यस्तो भएको छ, खुट्टा झरेको छ, कुहिएको छ। ए भगवान्, मान्छेमै यस्तो हुन्छ। अस्ति सुर्खेत जाँदा सालकोटमा औँसा परिरहेको थियो एउटा भाइलाई। यो देशमा दलित जनजाति यस्तो उस्तो हामी यस्तो भन्नुहुन्छ, अरू झगडा गर्ने बेला ढुङ्गा हान्ने बेला। हेर्नुहोस् त, यो भाइको लागि हाम्रो यस्तो परिवारमा यस्तो भएछ भनेर कोही औँला ठड्याउँदै आउनुभयो?
यो क्यान्सरले दलित जनजाति अथवा कुनै पनि जाति छुट्याउँदैन। यो औँसा पर्दा अथवा हात खुट्टा कुहिँदा जाति छुट्याएर कुहिने त होइन। यसले त खालि दुईटा वर्ग चिन्छ दाइ, एउटा पैसावाला र एउटा हामी जस्तो सर्वहारा। भोलि हाम्रो हालत पनि यही हो यस्ता रोगहरू लाग्यो भने, किनकि राज्यको प्रणाली नै यस्तो छ। यो पैसा हुनेले मात्रै बाँच्ने व्यवस्था ल्याउनका लागि चाहिँ यत्रो त्याग, यत्रो आन्दोलन भएको थिएन वास्तवमा।
मान्छेलाई गनायो भनेर मान्छे भाग्ने कि मान्छेको समस्यालाई पार लगाउने? गाई भैँसी पशु प्राणीलाई पनि हामीले हित गर्छौँ। एउटा बाटा बाटामा कुकुरहरूलाई बिरामी भएका उपचार गर्दै हिँड्ने सामाजिक सञ्जालमा फोटो खिचाएर हाल्नेहरूले के उहाँको यस्तो अवस्था देख्नु भएन होला? मलाई लाग्छ समाज सिङ्गो संस्कार र प्रवृत्तिलाई आमूल रूपमा चेन्ज गरेर सिस्टमलाई नै हामीले नबदलेसम्म यो देशमा हामीहरू दुई चारजना सामाजिक अभियन्ताको हिरो हुँदैमा देश बन्नेवाला छैन। देशको प्रणाली हिरो बनाउनुको लागि हामी लडेका छौँ। हाम्रो यो सांस्कृतिक क्रान्ति हो। तपाईँलाई एक नम्बरमा धेरै धन्यवाद। तपाईँको नाम के हो?
मेरो सुमन पन्त हो।
सुमन पन्तज्यू, घर कहाँ हो?
मेरो बालाजु हो।
यो भाइलाई कहाँ भेटाउनु भयो?
मैले मेरो पसल अगाडि बस्थ्यो, अनि त्यहीँबाट लिएर आएको मैले उसलाई।
पसल अगाडि कति बस्यो यो भाइ?
भइसक्यो 3-4 महिना भइसक्यो यता भइसक्यो।
के पसल अगाडि त्यसै सडक पेटीमै?
पसल यतापट्टि साइडमा बस्थ्यो, अनि मैले खानासाना त्यहीँ खुवाइदिन्थेँ। अनि तर यसो बेला बेलामा चिया स्या पैसा दिएर आउँथेँ। अन्त मैले तपाईँको नम्बर थाहा थियो मलाई, अनि यहाँ मैले देखेको थिएँ दाइ, त्यहाँ मैले यहाँ ल्याइदिएको उसलाई।
अनि यत्रा सङ्घ संस्थाहरू छन् काठमाडौँमा, यहाँ स्थानीय सरकार पनि छ, सरकारले क्यान्सर पीडितका लागि कार्यक्रम पनि घोषणा गरेको छ, फेरि दबाई पायो भनेर गीत पनि लेखेका छन्। तपाईँले उहाँको लागि सहयोग जुटाउने प्रयत्न गर्नु भएन?
अनि गरेको त साथीहरूसँग उठाए 10,000 उठाइदिएछ पैसा,
होइन, यहाँ स्थानीय सरकार लगायत
कति?
10,000।
यहाँ
10,000? अहिलेसम्म 4 महिना लाएर 10,000।
होइन, हामीले त
उहाँहरूले आफै उठाउनु भएको स्वतः।
आफै उठाइदियो क्या।
तपाईँहरू त यसो त्यहाँ नजिकै रहेछ, वार्डको प्रमुखलाई गएर यस्तो भएछ भन्नु भएन कतै?
सोधेको दाइलाई अब गाउँबाट कागजपत्रहरू लिएर अब यताउति भन्नु थाल्यो। अब उसको फेरि गाउँमा कोही पनि छैन रहेछ।
ए उसको कोही पनि छैन। ए त्यो वार्ड अध्यक्षहरूले कागजपत्र चाहियो भने।
ओडाको सिफारिस लिएर अनि तिमीलाई म भक्तपुरमा गएपछि 1 लाख रुपियाँ त्यहाँ सरकारले दिँदो रहेछ, त्यही भन्दै थियो। अनि तर उसको कागजपत्र केही पनि छैन रहेछ।
कस्तो प्रणाली बनायौँ दाइ हामीले, जहाँ कुहिएको खुट्टा प्रमाण हुँदैन, वडाको सिफारिस प्रमाण हुन्छ। कस्तो खालको प्रणाली हो यो? औँसा परेको प्रमाण नहुने, यत्रो खुट्टाबाट यहाँ दुर्गन्ध आइरहेको छ, योभन्दा ठुलो प्रमाण एउटा कागज हुन्छ? कस्तो खालको सिस्टम हो यो?
दर्शक तपाईँको गच्छे अनुसार खुवाउनु भयो, आज इन्द्राणीसम्म ल्याइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँले यहाँसम्म ल्याइदिनु भयो, भक्तपुर क्यान्सर अस्पतालमा लानुहोस्, त्यहाँको डाक्टरलाई मलाई फोन गराउनुहोस् है त। हवस् त, 9841 48 98 35मा व्यवस्थापक भक्तबहादुर देउवा, नवराज तिमिल्सिना लगायतका टिमलाई, प्रतिमा कणेल लगायतलाई फोन गरेर सम्पर्क गर्नुहुनेछ। केही छैन, न घर छ, न बार छ, न जाने ठाउँ छ, न कागजपत्र ल्याइदियो भन्ने छ। यदि ठुला बडा धनीमनीको यस्तो घाउ भइदिएको भए त अमेरिका, जापान, बेलायत हुन्थ्यो होला। तिनको लागि पैसा पुगेन भने ठेकदारहरू टक्क पुग्थ्यो होला, लौ मैले खर्च गरिदिन्छु भन्थ्यो होला। तर यस्ता गरिबलाई के को लागि कसले गरोस्? नाम के हो?
मेरो प्रिन्स रेग्मी।
घर कहाँ हो?
मेरो पुरानो म्याग्दी हो, बसिराख्ने चाहिँ पोखरा हो।
ए म्याग्दी कहाँ हो?
म्याग्दी कु।
कुङ हो?
हजुर, पोखरामा बिरौटामा।
पोखरा कहाँ बस्नुहुन्छ? अहिले कस्तो लाग्यो यो देख्दा?
एकदमै नराम्रो लाग्यो होइन। अब उहाँलाई पनि मैले केही सहयोग गर्नुपर्छ भनेर चाहिँ अहिले केही यो सहयोग अब मैले धेरै सक्दिनँ, म सानो छु, सानोबाट नै समाजसेवा सिक्दै जान मन लागेको छ होइन। धेरैले चाहिँ म ठुलो भएपछि अथवा मसँग धेरै पैसा भएपछि समाजसेवा गर्छु भन्नुहुन्छ, तर सानैदेखि सिकेपछि चाहिँ त्यो बानी पस्छ होइन। ठुलोबाट गरेपछि चाहिँ कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भनेर चाहिँ यो अगाडि बढेको।
धेरै धन्यवाद। अनि नानी इन्द्राणी हेर्नुहुन्थ्यो?
हजुर, मैले एकदमै धेरै हेर्थेँ। मलाई चाहिँ गीत पनि एकदमै राम्रो लाग्थ्यो अनि हेर्थेँ, अब मोबाइलमा युट्युबमा हेर्थेँ। मलाई पनि जान मन लागेको थियो अनि काठमाडौँमा आएँ अनि एकचोटि भेटौँ न त भनेर आएको म।
ए मलाई भेट्न?
अब तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन मन लागेको छ, किनभने सरकारले गर्ने काम तपाईँले गर्नुभएको छ। तपाईँबाट नै मलाई धेरै कुरा सिक्न मन लागेको छ होइन। तपाईँबाट नै धेरैहरूले सिक्दै जानुहुन्छ भन्ने छ होइन। तपाईँले यस्तो धेरैलाई सहयोग गर्नुभएको छ, त्यो खास सरकारको काम हो, तर तपाईँले गर्नुभएको छ। तपाईँको एकदमै मन ठुलो छ भन्ने एकदमै म तपाईँबाट नै सिक्न मन लागेको छ सबै कुरा। अनि रमेश।
thank you मेरो छोरी, धेरै धेरै धन्यवाद छोरी। हेर्नुहोस् त, सानो नानी हुनुहुन्छ, यो सहयोग गर्ने भनेको भएर होइन, ठुलो भएर होइन, टन्न कमाएर होइन, यो त मनदेखि गर्ने हो, यो त इच्छाबाट गर्ने हो, भावनाबाट गर्ने हो।
होइन, इच्छाको कुरा हो।
हेर्नुहोस् त यो सानो नानीको यो कुरा नेपालका प्रधानमन्त्रीले सुनिदिए पनि कस्तो हुँदो होला। नेपालका एनजिओ आइएनजिओमा बसेर डलर खानेहरूले थाहा पाइदिएको भए के हुन्थ्यो होला।
डलर पछाउनु।
यस्तैको लागि भनेर देशमा पैसा ल्याएर आफूले बिल मिलाएर खानेहरूले सुनिदिएको भए के हुन्थ्यो होला। धेरै धेरै धन्यवाद छोरी, धेरै 1005 दिनुभयो। हवस् त दर्शकवृन्द, कुरा सुनिहाल्यौँ, अवस्था देखिहाल्यौँ। जति लामो डोरी बाटे पनि गाँठो एउटै भने जस्तै हामीले जे जे गरे पनि भानु नेपालीलाई यो मृत्युको मुखबाट जोगाउनु छ।
उहाँको कुहिँदै कुहिँदै गएको खुट्टालाई बरु तलबाट काटेर फालेर माथि उहाँको जिन्दगीमा लामो बाँच्ने आशा, उहाँको भावना इच्छालाई जोगाउँ। घनश्याम घिमिरेले पनि 1000 दिनुभयो, 32,005 भयो। रूपक थापा काभ्रेले पनि 1000 दिनुभयो। हेर्नुहोस् त दिदी असली मगर मास्क लगाएर आउनु भएको छ। सानो छोरीले भनेपछि उहाँलाई पनि टुच्च छोयो। इन्द्रेणीको यो तीर्थस्थलमा आएपछि मन उहाँले 1010 दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम के भनी मैले सोधेँ दिदी शान्ति राणा, आज किन सुन्नु पर्यो दुःख लाग्दो गाना, यति 2500 दिन्छु बाबु लगेर जानुहोस् खानु होला खाना अरे। हेर्नु 2500 दिनुभयो। दिदी घर कहाँ हो? ओखलढुङ्गा। ओखलढुङ्गा कि शान्ति दिदीको सधैँ शान्ति होस्। जय हो। 30,000 इन्द्रेणीका तर्फबाट हामीले दियौँ। हेर्नुहोस् त, मलाई अस्ति सपना पौडेल आमाले भैँसेपाटी बोलाउनु भयो, उहाँ बुटोलको हो। आमालाई जोरदार ताली दिउँ। उहाँले भन्नुभएको थियो कृष्ण भाइ तपाईँले दुखी गरिबलाई दिनुहोला भनेर 1 लाख मेरा भान्जा भान्जीलाई तिजमा, तिहारमा, दसैँमा खर्च हुने पैसा दिन्छु भन्नुभयो। शान्ति आमा हेर्नुहोस् त, तपाईँले दिएको पैसा कस्तोमा गयो। अझै अर्थमन्त्रीज्यूलाई भन्नुहोस्, यो देशका दुखी गरिबज्यूकोहरूको लागिमा गोल हानिदिनुहोस् अर्थमन्त्री भयो बेला भनेर भनिदिनुहोस्। उहाँले भन्नुभएको थियो, मलाई धेरै कुरा गर्नुभएको थियो, म एक दिन जानेछु। नाम के हो? सानो माया नेपालीले 1600 दिनुभयो। तपाईँ ठुली माया नेपाली हो, जोरदार ताली, एकदम धन्यवाद छ। 38,115 रुपियाँ 3-4 महिना लगाएर मेरो भाइले 10,000 जुटाउनु भएछ। उहाँलाई आज इन्द्रेणीमा एकसाथ 38,115 लिएर जाँदै हुनुहुन्छ। उहाँ अस्पताल जानुहोस्, तपाईँले सबैले सहयोग दिनुहोला। कृपया धादिङे हुँ भन्नेले एकचोटि सम्झिनुहोस् त, देशैभरिकाले सम्झिनुहोस्। सधैँ भुटनिज कम्युनिटीकालाई मात्रै कति दुःख दिइरहेको, अरू बाहिर बस्नेहरू नेपाली सबैले आफ्नो ठाउँका लागि जोगाउन आफ्नै ठाउँका लागौँ, खाइ नखाइ कमाएको पैसा दिउँ, मर्दा लानु केही छैन भन्दै हस् त भाइ, यो कार्यक्रम हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला र पैसै नहुनेले सेयर गरेर विभिन्न ठाउँमा पुर्याइदिनु होला।
म जाँदा जाँदा यो भन्न चाहन्छु दाइ, तपाईँ स्वर्गमा जानुहुन्छ, तपाईँले मेरो लागि एउटा नयाँ जीवन खोजिदिनु भयो। म अब योभन्दा अरू केही बोल्न चाहन्न। मेरो कोही पनि छैन, विदेशबाट सबैले सहयोग गरिदिनु होला हजुरहरूले। अरू म केही पनि चाहन्न, म बाँच्न चाहन्छु, मैले केही गर्न चाहन्छु, अगाडि केही गरेर खान चाहन्छु मैले।